हेलो गाइजहरू, सबैलाई गुड मर्निङ, सेवारो भन्नुपर्छ है त। सबैजनालाई welcome छ मेरो भ्लगमा, सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म कता जाँदैछु भन्दा हाम्रो खलङ्गाटारको वन जङ्गलमा जाँदैछु। म तपाईँहरूलाई त्यहाँ च्यानघारीहरू देखाउने छु, देखाउन आएको छु आज। मेरो यो केरुङ भ्लगलाई तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला भन्दै म मेरो यात्रा सुरु गर्छु। म तपाईँहरूलाई देखाउने छु आजको यात्राको सिन दृश्यहरू। यता माथि चाहिँ ट्याङ्की हाम्रो भोटेधाराको, र म तपाईँहरूलाई देखाउँछु अब च्यानघारीहरू। यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो जङ्गलको, हाम्रो यो चाहिँ जङ्गल हो, वन जङ्गल। यो रोड यहाँ माथि चाहिँ भ्युटार जाने ठाउँ। र अब म किन यतातिर आएँ भन्दा तपाईँहरूलाई यही सिन दृश्यहरू देखाउनलाई म लागि यता टारमा निस्केको छु। मेरो भिडियो अलिक हल्लिरहेको छ होला सायद। म तपाईँहरूलाई निकै राम्रो उयोहरू देखाउने छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो निकै राम्रो, निकै लगानी भएको च्यान। यो च्यान चाहिँ हिजो अस्ति भर्खर मात्र भन्दा पनि 1-2 वर्ष भयो निर्माण भएको। यतातिर यहाँ निकै राम्रो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुमघाम गर्नु। यस्तै यस्तै निकै सुन्दर ठाउँ, निकै रमाइलो ठाउँ छ। अघि मैले देखाइसकेँ तपाईँहरूलाई। यो च्यान चाहिँ केरुङ हाम्रो दाजुभाइकै रहेको छ, निकै राम्रो छ। कस्तो लाग्छ हेर्नुहोला, अझै देखाउने छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको पनि घुम्ने इच्छा छ भने आउँदा हुन्छ यतातिर। हाम्रो यो वन जङ्गलहरू, यहाँ माथि चाहिँ भ्यू टावर जाने ठाउँ, र भ्यू टावर चाहिँ राम्ररी निर्माण भइसकेको छैन। त्यस कारणले म चाहिँ भ्यू टावर पनि जान चाहेन आज। निकै राम्ररी बनिसकेको छैन, 2 स्ल्याब उठाइसकेको छ। तपाईँहरू पनि पक्कै आउनुभएकै छ होला हाम्रो यो खलङ्गाटारको भ्यू टावरमा। यहाँ माथि चाहिँ ट्याङ्की छ, यहाँदेखि पानीहरू छोड्ने। यो पानी चाहिँ पुरै निर्माण भइसकेको छ यो ट्याङ्कीहरू चाहिँ, तर यो अलिक कागजपत्र नमिलेको कारणले यो पानी अलिक आउन ढिलो भइरहेको छ। यसको जम्मै निर्माण भइसकेको छ भनौँ न। म चाहिँ आज यतातिर छु। म चाहिँ अब घर फर्किने भइसकेको छु। मैले आज भिडियो चाहिँ यतैतिरको गर्नलाई म आएको थिएँ। म चाहिँ घर फर्किसकेको छु गाइजहरू। यो मेरो भिडियो तपाईँहरूले हेरेर मेरो केरुङ भ्लगलाई सब्सक्राइब गरिदिनु होला। म यहाँ भिडियो बनाउन आएको छु आज। मेरो भिडियोमा हेरेर कमेन्ट गरिदिनु होला। यो फोहोरहरू यो फोहोरहरूलाई चाहिँ अलिक कता राम्रो ठाउँमा व्यवस्था जलाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। यहीँ फालिराख्नु भएको रहेछ। यो फोहोरहरूलाई चाहिँ राम्ररी व्यवस्था गर्नु पर्यो। यसरी जहीँ तहीँ नफालिदिनु होला, अलिक जलाइदिनु होला सकेसम्म, अलिक सरसफाइ चाहिँ गरिदिनु होला भन्दै यहाँ पनि च्यान गरियो। यो चाहिँ कस्तो हुन्छ भन्दा एउटा गाउँको एक ठाउँ, एउटा गाउँको एक ठाउँ गर्दै पुर्ने हुन्छ। यहाँ मान्छे पनि जलाइन्छ। च्यानहरू देख्न सक्नुहुन्छ। ग्राउन्ड हाम्रो खलङ्गाटारको इमान सिंह रङ्गशाला, पाँच स्तरकै रमणीय स्थल खलङ्गाटारको ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ पनि यहीँ देख्न सक्नुहुन्छ। यो सेतो सेतो यहाँ यो फोहोरहरूलाई पनि अलिक मजाले व्यवस्थापन गरिदिनु भए अझै राम्रो हुन्थ्यो। सकेसम्म जलाइदिनु होला तपाईँहरूले। यसरी जहीँ तहीँ फोहोरहरू चाहिँ नफालिदिनु हुन अनुरोध गर्दछु म। खलङ्गाको हाम्रो ग्राउन्ड इमान सिंह रङ्गशाला देख्न सक्नुहुन्छ तपाईँहरूले। चौरी चौर पर हरियाली छ, निकै रमणीय स्थल खलङ्गाटार। बाटोहरू हाम्रो यहाँ चाहिँ बाकल राखेको रहेछ काठ काट्नेहरूले। म चाहिँ यता पुगेर आएको अहिले। म चाहिँ आजको यो मेरो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ आज तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस्त सेवारो, नमस्ते, नोगेन सेवारो।